गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा।
भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान। महान हाम्रो वैदिक धर्म गौरव हिन्दू राष्ट्रको, महान हाम्रो वैदिक धर्म गौरव हिन्दू राष्ट्रको, नेपाली हौँ भाग्यशाली श्रद्धा गरौँ राष्ट्रको, नेपाली हौँ भाग्यशाली श्रद्धा गरौँ राष्ट्रको। भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान।
महाकाले शिरोद्भूता गंगा त्रिपथगामिनी महाकालित विख्यातं भविष्यति कलौ युगे। पूर्ण सज्जन बन्धुहरू, अहिले हामी व्यास गाउँपालिका लिपुलेक भएको लिम्पियाधुरा लिपुलेक पनि यही व्यास गाउँपालिकामा पर्दछ। यो व्यास गाउँपालिकाको हामीले हजुरले देखिरहनु भएको छ, यो माथि देखिएको हिमाल, यसैबाट महाकाली यता कुनाबाट महाकाली प्रकट भएर आउनुहुन्छ। लिपे पश्चिम भागे भई शिखरामाम च दक्षिणे।
को निशान यो देवताको कर्म भूमि देवतात्मा राष्ट्र हो, देवताको कर्म भूमि देवतात्मा राष्ट्र हो। भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान। आशा गर्छन् जन्मना देव इन्द्र स्वर्गका, आशा गर्छन् जन्मना देव इन्द्र स्वर्गका, हरि भक्ति सन्त सङ्ग स्वर्ग भन्दा उत्तम, हरि भक्ति सन्त सङ्ग स्वर्ग भन्दा उत्तम। भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, देवताको प्यारो भूमि वैकुण्ठ समान, देवताको प्यारो भूमि वैकुण्ठ समान। कोशीको का गण्डकी हजार तीर्थ की धनी, कोशीको का गण्डकी हजार तीर्थ की धनी, तीर्थ नै नेपाल हो बाहिर त्यो के मती, तीर्थ नै नेपाल हो बाहिर त्यो के मती। भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाउँ, देवताको प्यारो भूमि।
हामीसँग अहिले हुनुहुन्छ व्यास गाउँपालिकाका उपाध्यक्ष हेमा भट्टज्यू। हजुरलाई स्वागत छ यो टिभी टुडेमा।
धन्यवाद।
हजुर, अब यस व्यास गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ, त्रिदेवसीय नाकाको उपाध्यक्ष के अरे अध्यक्ष हुनुहुँदो रहेछ। चीनतिर मानव सरोवर तीर्थ छ भने भारतको नारायण आश्रम छ। व्यासमा के योगदान छ यसको?
हाम्रो व्यासमा चाहिँ व्यास गुफा छ। व्यास गाउँपालिकामा व्यास गुफा छ। यो व्यास गुफा चाहिँ हिजो मात्रै हाम्रो यो गुरु महाराज आएर चाहिँ यसको चाहिँ कसरी यो व्यास गुफालाई चाहिँ अगाडि बढाउने, यो व्यास गुफालाई चाहिँ अब कसरी हामीले प्रचार प्रसारको लागि गर्ने भनेर हिजो मात्रै त्यो महाराज गुरुले गर्नुभएको छ।
व्यास गुफाको प्रचार प्रसारको लागि के योगदान छ उपाध्यक्षज्यू?
व्यास गुफाको लागि हाम्रो प्रचार प्रसार हामीले यो 76-77 सालमा चाहिँ हामीले यो व्यास गुफाको लागि वार्ड नम्बर 1 छाङ्नोमा चाहिँ हाम्रो नेपालका प्रसिद्ध धार्मिक अर्थात् महाराज गुरुलाई चाहिँ व्यास गुफा हेर्न ल्याउने र त्यसको लागि एउटा गुरु योजना बनाएर हामीले पर्यटकीयमा पनि आबद्ध गराउने हाम्रो योजना थियो र कोभिड-19को कारणले त्यो चाहिँ असम्भव भयो, हुन सकेन। र अझै पनि हामी यो हाम्रो अब त्यो महाराज गुरुसँग पनि हिजो मात्र समन्वय भएको छ यो व्यास गुफाको लागि अनि व्यास ऋषिको मूर्ति बनाउने यदन कदापि चाहिँ हाम्रो योजना रहेको छ। अब गाउँपालिका उहाँसँग समन्वय गरेर गाउँपालिकाले चाहिँ लगिदिनेछ।
नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराज श्री अहिले नेपाल राष्ट्रको जगद्गुरु हुनुहुन्छ। उहाँलाई यस व्यास गाउँपालिकामा ल्याउन हजुरहरूले ल्याउनु भयो। यहाँका स्थानीयहरूको जस्तै यहाँका गाउँका स्थानीयहरूको कस्तो प्रभाव परेको छ उपाध्यक्षज्यू?
त्यो चाहिँ एकदम राम्रो छ, किनभनेदेखि अब राजनीतिमा सबै नेता आउँदा चाहिँ टुक्रिएर बस्थे अनि मान्छेहरूको त्यति भिडभाड हुँदैन थियो। एउटा राजनीतिक नेताको राजनीति मात्र भाषण हुन्थ्यो। तर जो हाम्रो हिजो मात्र महाराज गुरु आउनु भएको छ, उहाँमा चाहिँ राजनीतिक दल नेता सबै एउटा भनौँ न सबैले आफ्नो हिन्दू धर्मप्रति आस्था भएको सबैहरूले चाहिँ यो हिन्दू धर्मप्रति एकदम अझ राम्रो बढ्यो व्यास गाउँपालिकामा हिन्दू धर्मको लागि। र तिनी जगतगुरु आउँदाखेरि सबै मान्छेहरूको भिडभाड भयो, एकदम उत्साही भयो, हर्षला भए। जुन हाम्रो यो व्यास गाउँपालिका सबै क्षेत्रले चाहिँ एकदम भौगोलिक विकटता, दुर्गम क्षेत्र, यहाँको हाम्रो मान्छेहरू पनि धेरै टाढा जान नसक्ने धेरै भएपछि हाम्रो खलङ्गा हुन्थ्यो र अलिकति पढे लेखेको कर्मचारीको सन्दर्भ मात्र बाहिर जानुहुन्थ्यो काठमाडौँ यताउति। र हाम्रो बुढापाका जुनले सदरमुकामै देखेका थिएन, उहाँ बुढापाकाहरूले आमा बुवाहरूले अनन्त तिनी गुरुलाई भेट्नुभयो र गुरुलाई भेटेपछि जुन उहाँले प्रष्ट मुखमा भेटेर कुरा गर्नुभयो, उहाँलाई स्वागत गर्नुभयो। यसैमा चाहिँ उहाँहरू एकदम खुसी छन्। जुन एउटा युट्युबमा टिभीमा हेरेर उहाँले यस्तो यस्तो छ, त्यो मान्छे को होला भनेर टिभीमा मात्र चिनेको थियो भने आज प्रष्ट उहाँले मुखमा देख्नुभयो, एकदम खुसी छन्, हर्षला छन्, एकदम खुसी छन्। हाम्रो यो व्यास गाउँपालिकाका सबै जनताहरू उहाँप्रति एकदम स्वागत छ, सम्मान गर्यो, धेरै ठुलो रह्यो त्यो कार्यक्रम।
हस्, धन्यवाद। हामीसँग अहिले त्रिदेवसीय नाकाको अध्यक्ष एवं व्यास गाउँपालिकाका अध्यक्ष दिलीप सिंह बुढाथोकीज्यू हुनुहुन्छ। उहाँसँग म कुरा गर्न गइरहेको छु। अध्यक्षज्यू नमस्कार।
नमस्कार। जुन अहिले यो व्यास गाउँपालिका एउटा सामरिक महत्त्व बोकेको गाउँपालिका र त्रिदेशीय सिमानासँग पनि जोडिएको गाउँपालिका रहेको छ र जुन यो पर्यटकीय हिसाब र धार्मिक हिसाबले अति महत्त्वपूर्ण गाउँपालिका र वास्तविक चिनतिर चाहिँ हाम्रो यो कैलाश मानसरोवर तीर्थस्थल रहेको छ भने इन्डियातिर नारायण आश्रम लगायतका विभिन्न स्थानहरू धार्मिक स्थलको रूपमा चाहिँ रहेका छन् भने यस व्यास गाउँपालिकाले वास्तविक रूपमा हामीले उजागर गर्ने हो भने वास्तविक रूपमा यो यहाँका रहेको धार्मिक स्थलहरू जस्तो यो हाम्रो व्यास गुफा अनि यो गौतम तातोपानी र यहाँका रहेको जो कालापानी क्षेत्र अनि टिङ्कर गुफा र त्यस्तै अपिनम्पा फाँटहरू र सामरिक महत्त्व बोकेको गाउँपालिका र प्राकृतिक स्रोतले सम्पन्न रहेको गाउँपालिका जुन यो अमूल्य जडीबुटीको प्रचुर सम्भावना बोकेको गाउँपालिका रहेको हुनाले यस्ता जुन अहिलेसम्म उजागर हुन नसकेको जुन धार्मिक स्थलहरू छन्, पर्यटकीय स्थलहरू छन्, त्यसलाई नै हामीले उजागर गर्न सक्यौँ भने भोलिको दिनमा चाहिँ यस व्यास गाउँपालिका लगायतको यो सुदूरपश्चिम लगायतको नेपालको नै एउटा आर्थिक उन्नतिमा चाहिँ एउटा परिवर्तन हुनेछ भन्ने हाम्रो विश्वास छ। र यसमा विशेष गरी अहिले जुन यो भौगोलिक विकटता जस्तो ठाउँहरूमा जुन सरकारको ध्यान पुग्नु पर्ने हो त्यति अहिले नपुगेको जस्तो पनि आभास भइरहेको अवस्था छ। यहाँ चाहिँ हामीले जुन यो पर्यटकीय क्षेत्रहरू छन्, रमणीय स्थलहरू छन्, धार्मिक स्थलहरू छन्, त्यसलाई वास्तविक रूपमा हामीले उजागर गर्न सक्यौँ भने मात्रै एउटा आन्तरिक पर्यटक र बाहिरी पर्यटकहरू भित्राउन सक्यो मात्रै हामीले बाहिरी यो विदेशी मुद्राहरू चाहिँ हामीले नेपालमा भित्राउन सकिन्छ र यहाँको जो आर्थिकमा अलिकति उन्नति आउन सक्छ र यहाँको बेरोजगारीहरूले पनि रोजगार पाउने एउटा अवसर हुन सक्दछ। त्यसै कारणले पनि यो प्रदेश सरकार होस् या यो स्थानीय सरकार होस् या केन्द्रीय सरकार होस्, यो संयुक्तमा चाहिँ हामीले एउटा प्लानिङ बनाएर यो पर्यटकीय क्षेत्र लगायतको धार्मिक क्षेत्रलाई हामी उजागर गर्नुपर्ने नितान्त आवश्यकता रहेको छ।
हजुरको यस गाउँपालिकामा व्यास नामै व्यास गाउँपालिका रहेको छ। यहाँ व्यासको गुफा पनि भन्ने छ। यसको प्रचार प्रसारको लागि यो गाउँपालिकाले कस्तो योजना गरेको छ अध्यक्षज्यू?
एकदम यो जुन यो हाम्रो व्यास गाउँपालिका जुन यो व्यास ऋषिको नामबाट नै अङ्कित भएको कारण छ र जुन यो व्यास गाउँपालिका र मा चाहिँ जुन यो एउटा कहावत भनाइ छ र वास्तविक पनि छ, जुन यो व्यास ऋषिले जुन तनहुमा जन्म भए तापनि यहाँ व्यास गाउँपालिकाको जुन यो कालापानी लिपुलेक लिम्पियाधुराको क्षेत्रमा त्यसको आसपासको क्षेत्रमा हाम्रो वार्ड नम्बर 1 व्यास गाउँपालिका वार्ड नम्बर 1 क्षेत्रमा चाहिँ उहाँले एउटा तपस्या गर्नुभएको छ। जुन त्यसलाई हामी तपोभूमि, व्यास ऋषिको तपोभूमि भनेर भन्छौँ। त्यसै कारणले पनि यो व्यास गाउँपालिका व्यास ऋषिको नामबाट अङ्कित भएको छ।
हजुर अध्यक्ष, हजुरले अहिले नेपाल राष्ट्र
र एकैछिन यो प्रचार प्रसारको लागि हामीले व्यास ऋषि गुफा, व्यास ऋषि एवं व्यास गुफाको प्रचार प्रसारको लागि हामीले अब यो यहाँको जुन धार्मिक स्थलहरू छन्, जुन यो तपोभूमि छ, त्यसलाई हामीले विगतमा धेरै प्रयासहरू गरे तापनि बिचमा चाहिँ यो कोभिडका कारणले हामीले त्यसलाई जुन समयमा हामीले गर्न सक्नुपर्ने थियो त्यो समयमा यो विश्वव्यापी रूपमा फैलिएको महामारीको कारणले पनि त्यसलाई प्रचार प्रसार हुन नसकेको कारण छ। र अहिले हामी प्रयासरत छौँ यस व्यास गुफालाई हामी आगामी दिनहरूमा चाहिँ प्रचार प्रसारको रूपमा चाहिँ अगाडि बढाउने हामी सङ्कल्प गरिराखेका छौँ।
हजुर अध्यक्षज्यू, हजुर नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराजजीलाई यस व्यास गाउँपालिकामा हजुरले आज ल्याउनु भएको छ। यहाँका स्थानीय जनताले जगद्गुरुलाई कस्तो रूपमा लिएका छन् अध्यक्षज्यू?
एकदम आज यो संजोगवश हामीले जगतगुरुलाई हामीले व्यास गाउँपालिकामा यो तीर्थस्थल रमणीय स्थलमा चाहिँ पवित्र भूमिमा चाहिँ उहाँको आगमन भएको छ। त्यसले गर्दा यहाँको स्थानीयहरूमा चाहिँ केही यहाँको महत्त्वपूर्ण उहाँले यो प्रवचन लगायतको यहाँको महाकाली नदीको महत्त्व र यहाँको व्यास ऋषिले यहाँ लेखेको पुराणहरू, 18 पुराणहरू र जुन यो गीता पनि यही यो व्यास ऋषिले नै यो यहीँ लेखिएको भन्ने कुराहरू उहाँले प्रकाश पार्नु भएको छ। त्यति मात्र होइन, यहाँको अन्य धार्मिक स्थलहरू जस्तो यो गोतु तातो पानी भन्ने गर्थ्यौँ पहिला, त्यसलाई गौतम नदी, गौतम तातो पानीको रूपमा चाहिँ उहाँले नामाकरण गरिदिनु भएको छ। त्यस्तै विभिन्न यो धार्मिक स्थलहरू छन्, उहाँले त्यसको महत्त्वको बारेमा प्रकाश पार्नु भएको छ र यहाँको स्थानीयहरूमा त्यही किसिमको चाहिँ अबको दिनहरूमा चाहिँ त्यो उहाँको प्रवचन र उहाँको भनाइअनुसार चाहिँ अब हामी एक किसिमको चाहिँ यहाँको जुन पवित्र भूमिमा हामी बसी, हाम्रो यहाँका बासिन्दाहरू पवित्र भूमिमा छौँ र यहाँको मुख्य गरी पर्यटकीय र धार्मिक स्थललाई हामीले उजागर गर्नुपर्छ, हामीले यहाँको जुन ओझेलमा परेको क्षेत्रहरूलाई उजागर गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ हामी यहाँको स्थानीयमा भइसकेको आइसकेको छ। र जुन अहिले धार्मिक दृष्टिकोणले जुन अन्य कुराहरू जुन यो एउटा हाम्रो महाराजजीले भनेअनुसार जो यो के भन्छ न के अरे बाख्रा पुराण वेद गीताहरू हामीले यसै व्यास गाउँपालिकाको विभिन्न यो तपाईँको व्यास ऋषिको छेउछेउमा पनि उहाँले भनेअनुसार एउटा मूर्ति निर्माण गर्छु भन्ने उहाँले एउटा यो बाचा पनि गरिसक्नु भएको छ र त्यसै उसलाई हामीले आत्मसात गरेर हामी स्थानीय तहबाट हुने सहयोग, प्रदेश सरकारबाट हुने सहयोग, सङ्घ सरकारबाट सहयोगको लागि पनि हामी अपेक्षा गर्दछौँ।
पुराणहरू, वेदहरू, पुराणहरूमा भएका कुराहरू।
र उहाँ महाराजजी गुरु महाराज श्री जगतगुरु पनि आफै लागि पर्नु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र हामी यसले गर्दा भोलिको दिनमा जुन आज महाराज श्री आउनु भएको छ, जगतगुरु आउनु भएको छ, उहाँले चाहिँ यहाँको स्थानीयहरूमा चाहिँ एक किसिमको मोटिभेट भएको छ, एक किसिमको उच्च मनोबल भएको छ। त्यसकारण भोलिको दिनमा चाहिँ एक किसिमको एउटा राम्रो सम्भावना अवसर र यहाँको स्थानीयहरूलाई एक किसिमको धार्मिक पर्यटकीयहरूमा चाहिँ एउटा रोजगार उपलब्ध हुने सिलसिला र एउटा प्रचुर सम्भावनाहरू देखा परेका छन् र यहाँको स्थानीयहरूले पनि त्यही एनालिसिस गरेको अवस्थाहरू छ।
धन्यवाद अध्यक्षजी, समय दिनुभयो।
हस्, धन्यवाद अध्यक्षज्यू, हजुरले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।